अहिले भने चाहिँ म यहाँनिर माथि धोत्रे मिलिङ जाने फाटकमा आइसकेको छु। यो चाहिँ लोवर कलेज भ्याली, यहाँबाट देब्रेपट्टि घुम्यो भने मिलिङ जान्छ र यहाँबाट सिधै गयो भने चाहिँ धोत्रे बालासन जाने बाटो हो। म चाहिँ यो फाटकमा छु आज र यहाँनिर चाहिँ यो चाहिँ हाम्रो पञ्चायत अफिस फाटकको त्यहाँनिर छ। र हामी हुन्छ आज, म हुन्छ आज पञ्चायत फाटकको त्यहाँनिर छु। म चाहिँ अहिले भन्नुपर्दाखेरि यो 25 तेर्सो, यहाँनिर चाहिँ 25 तेर्सो भन्छ र यहाँ आइसकेको छु। र हाम्रो चाहिँ अहिले पञ्चायततिर प्रायः सबै म्युनिसिपालिटीतिर पञ्चायततिर जे पनि जति पनि आउने सहुलियतहरू छ आइरहेकै छ। तर हाम्रो पञ्चायततिर चाहिँ खै किन हो अहिलेसम्म आएको आउँदैन भन्छ र आएको पनि छैन। र कतिवटा पञ्चायतहरूमा अझै पनि आउँदै रहेछ कतिवटा सहुलियतहरू, तर हाम्रो पञ्चायततिर चाहिँ अझै पनि आएको छैन है। र यो चाहिँ हाम्रो मिलिङ जाने बाटो हो। यो चाहिँ हाम्रो टप गोलाइ, यहाँदेखि उँधो हो भने चाहिँ 22वटा गोलाइ ठक्कै छ, त्यसैले गर्दामा 22को गोलाइ भनिन्छ है। र म चाहिँ आज भने चाहिँ भोलि मिटिङ छ, त्यसले गर्दा म आज घर झरेको। भोलि समाजको महिनामा एकपल्ट ग्रान्ड मिटिङ हुन्छ है, त्यसले गर्दामा चाहिँ आज म झरेको, झर्दै गरेको। र यो यहाँ 25बाट देखिने दृश्यहरू चाहिँ यो पारि चाहिँ सबै यो रम्बुकको बाटो, रम्बुक जाने बाटो यो ऊ तल बनिँदैछ। यो सबै यो मिलिङ टु रम्बुक जोडिने बाटो हो। र यहाँबाट देखिने यो पारी यो चाहिँ इन्टेक, यहाँनिर चाहिँ बालासन, धोत्रे बालासनको खोलाको पानी चाहिँ आएर स्टक हुन्छ। यहाँबाट चाहिँ टाइगर हिलहरू जान्छ, माथि गएर चाहिँ माथि गएर माथिदेखि चाहिँ यो फिल्टर भएर चाहिँ दार्जिलिङ बजारभरि नै सप्लाई हुन्छ। र हाम्रो कमान बस्तीको दृश्य चाहिँ आज यस्तो छ है। यो कमानहरू चाहिँ सबै बन्छ अहिले, यति दामी कमान है, हाम्रो बाजे बराजुदेखि चलेर आएको एउटा ब्रिटिसको समयदेखि नै यो चिया गाछको मुना टिपेर है र कम्पनीले बेच्थ्यो। त्यही मुनाको दाम कति थियो है। तर अब यो गाछहरू त हाम्रो जुन थियो यो पुरानो पनि भयो, अब बुढो हुँदै गयो र कति जग्गा त मरिसकेको छ। र कम्पनीहरू आउँछ र चलाउनु भनेर आउँछ, उनीहरूले आएर चलाउनुभन्दा अगाडि चाहिँ यो गाछहरू जहाँ जहाँ खाली छ त्यो गाछमा जग्गामा एउटा बिरुवाहरू, एउटा नर्सरी बनाएर बिरुवा रोपेर यहाँनिर यो खाली जग्गालाई भरेर नयाँ प्लान्टहरू हाले भने पो कम्पनीलाई पनि उन्नति हुन्छ त। र यो 25को जुन डाँडा है, त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई मेरो गाउँ, मेरो घर जाने बाटो है के कस्तो छ त है तपाईँहरूलाई देखाउँदै लानेछु।
यो चाहिँ 25 डाँडा फर्स्ट टर्निङ हो यो है। यहाँदेखि चाहिँ ओह्रालो 22 गोलाइ भनेर चिनिन्छ गर्छ यो ओह्रालो चाहिँ। र दुःख लाग्छ, हाम्रो त एउटा कमान जे जस्तो भए पनि एउटा कमान थियो, त्यो पनि अहिले बन्द छ, बन्द भएको अवस्थामा छ है। र अब यो कमान फेरि फेरि पनि दोहोरेर चल्दैन होला सायद। बाटो चाहिँ दामी नै छ। यसै स्कुटी, बाइक, भ्यान, सानो गाडी जस्तै गाडी पनि हाम्रो यहाँ तल खोलासम्म जाने बाटो नै यतिकै छ, पिचै छ। खै बाटो मात्रै भएर अनि के गर्नु र है। जुन कमानहरूको अवस्था एकदमै गम्भीर, एकदमै खतम भइसकेको छ, राम्रो छैन अवस्था। यहाँ जग्गा जग्गा चाहिँ भत्किँदै गएको रहेछ बाटो पनि। यो चाहिँ हाम्रो गाउँको बाटो हो है। यहाँदेखि तपाईँहरू अहिले फिलहाल चाहिँ यो तल जुन खोलामा पारिपट्टि र वारिपट्टि रम्बुक र मिलिङ टच हुने सुनादाको लागि जुन बाटो हुँदैछ, यो पनि बाटो खनी त सकेको छ तर पिच चाहिँ भएको छैन है। तर पनि सुक्खा दिनमा चाहिँ अब मजाले गाडीहरू कुद्छ, आउजाउ हुन्छ, कनेक्ट हुन सक्यो, आइसक्यो, भइसक्यो। तपाईँहरूले गोलाई देख्नु हुँदै होला है। यही गोलाई चाहिँ यस्तै गोलाई 22वटा ठक्कै छ। तपाईँहरू आउँदाखेरि यो बाटोलाई टर्निङहरू गर्नु सक्नुहुन्छ। मिलिङ ओह्रालो भनेपछि चाहिँ 22को टर्निङ भनेर चिनिन्छ। म चाहिँ आज मेरो गाउँमा एउटा समाजको जुन मिटिङ थियो त्यसले गर्दा म चाहिँ झर्दै गरेको। यहाँनिर चाहिँ स्कुल बनिँदै थियो तर यो चाहिँ अहिले यतिकै बन्द भइरहेको छ है। यहाँनिर चाहिँ कोही बेला भलिबलहरूको म्याचहरू राख्छ। यसलाई चाहिँ हिमुल डाँडा भनिन्छ है यहाँनिर चाहिँ। र यहाँ निकै मुनि गुम्बा छ। यहाँनिर चाहिँ एउटा के लाग्यो भन्दाखेरि यहाँ भर्खर जुन बनिँदै रहेछ है, मिलिङलाई चिनाइने I love मिलिङ। यो चाहिँ हाम्रो युथ राइटर क्लबको साथीहरूले है जुन बनाउनु हुँदैछ, जुन हाम्रो मिलिङलाई चिनाउने काम गर्नु हुँदैछ है, एकदमै राम्रो र खुसी लाग्छ है। यो चाहिँ हाम्रो गुम्बा, पोखरा गुम्बा, हिमुल डाँडा भनिन्छ। यो डाँडामा चाहिँ यो गुम्बा छ है।
र मेरो चाहिँ यहाँदेखि तेर्सो जाने घर। के घाँस? ए, यहाँदेखि तेर्सै जाँदाखेरि चाहिँ हाम्रो यो तिन खोला भेटिन्छ, एउटा खोला भेटिन्छ। खोलाले चाहिँ तपाईँको यो यता ओखडा र उता बिचगाउँ छुट्टिन्छ है। हाम्रो चाहिँ दुईवटा गाउँ। यहाँ चाहिँ तिन खोला भनिन्छ। यो खोलाबाट चाहिँ यता ओखडा र यहाँदेखि उता चाहिँ हाम्रो यो गणेश मन्दिरहरू छ है यहाँ माथि। यहाँदेखि उता चाहिँ बिचगाउँ, एकदमै ठुलो गाउँ छ हाम्रो। गैरी गाउँ, डाँडा गाउँ, बिच गाउँ, लम्बा गाउँ, गुरुङ गाउँ, ओखडा है। अब चाहिँ म तपाईँको भन्नुपर्दाखेरि बिच गाउँ इन भइसकेँ है।